कोशी अगाडि रामेछाप।
अहिले साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतरा छेत्री। तपाईँले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो .org.np का साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। नेपालको आर्थिक वृद्धि दर 3.9%मा सीमित रहने विश्व ब्याङ्कको प्रक्षेपण। नेकपा एमाले सार्वजनिक गरेको नयाँ लोगोप्रति नेकपा माओवादी केन्द्रद्वारा आपत्ति। बीमा क्षेत्रमा हुने अपराध नियन्त्रणमा नेपाल र भारतले सहकार्य गर्ने। राष्ट्रिय मासु व्यवसायी संघद्वारा दशैंका लागि खसी तथा बोकाको मासुको मूल्य निर्धारण। अमेरिकामा विवादास्पद नयाँ गर्भपतन सम्बन्धी कानूनलाई स्थायी रूपले रोक र रामेछाप गोल्ड कप फुटबल प्रतियोगिता आजदेखि सुरु, नगर प्रमुखद्वारा उद्घाटन।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा यस हजुरको रेडियो 102.1 मेगाहर्जका सेयर सदस्य, विज्ञापनदाता, श्रोता लगायत सम्पूर्ण रेडियो प्रेमीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
हजुरको रेडियो 102.1 मेगाहर्ज परिवार रामेछाप।
हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो। यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो।
पठाउने त भनेको नि, तर कहाँ पठाउने?
गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ, ढुङ्गा माटो बोक्न जान्छन् नि।
हुन्छ नि, हुन्छ।
हेर न बहिनी, हाम्रा बाबाआमा कस्तो कुरा नबुझ्ने है।
हो नि दाइ, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो।
ला, हाम्रो भविष्य अब के होला?
क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौँ। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पुरा समाचार। नेपालको आर्थिक वृद्धि दर 3.9%मा सीमित रहने विश्व ब्याङ्कले प्रक्षेपण गरेको छ। नेपाल सरकारले चालु आर्थिक वर्ष 7% आर्थिक वृद्धि हुने लक्ष्य राखेको भए पनि विश्व ब्याङ्कले भने 3.9 भन्दा माथि नजाने निष्कर्ष निकालेको छ। विश्व ब्याङ्कका अनुसार कोभिड-19 विरुद्धको खोप लगाउन ढिलाइ, कोभिडको नयाँ भेरिएन्ट र बढ्दो सार्वजनिक ऋणका कारण नेपालको अर्थतन्त्र प्रभावित हुने बताएको छ। यो वर्ष नेपालमा कृषि क्षेत्रको योगदान भने बढ्ने अनुमान गरिएको छ। मनसुनी वर्षा र रासायनिक मलको पर्याप्त आपूर्ति भएकाले पनि यो वर्ष 2.7%ले कृषि क्षेत्रको योगदान बढ्ने अनुमान गरिएको छ। गत आर्थिक वर्ष कृषि क्षेत्रको योगदान 2.2%मा सीमित थियो। विश्व ब्याङ्कले नेपालको महँगी अझै बढ्ने प्रक्षेपण गरेको छ। नेकपा एमाले सार्वजनिक गरेको नयाँ लोगोप्रति नेकपा माओवादी केन्द्रले आपत्ति जनाएको छ। एमाले आफ्नो पार्टीको चुनाव चिन्हसँग मिल्ने खालको लोगो बनाएको भन्दै माओवादी केन्द्रले आपत्ति जनाएको छ। एमाले गत असोज 15, 16 र 17 मा गरेको विधान महाधिवेशनबाट पार्टीको नयाँ लोगो सार्वजनिक गरेको थियो। उक्त लोगोमा सूर्यभित्र हँसिया हथौडा अङ्कित गरिएको छ। माओवादीले आफूहरूको चुनाव चिन्ह गोलाकारभित्रको हँसिया हथौडासँग मिल्दो लोगो एमाले प्रयोग गरेको दावी गरेको छ। माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले एउटा दलको चुनाव चिन्ह अर्कोले प्रयोग गर्न नमिल्ने बताउनुभयो। गोलाकारभित्रको हँसिया हथौडा अङ्कित चुनाव चिन्ह माओवादी केन्द्रले प्रयोग गर्दै आइरहेको छ। सीमा क्षेत्रमा हुने अपराध नियन्त्रणमा सहकार्य गर्ने सशस्त्र प्रहरी बल र भारतको सशस्त्र सीमा सुरक्षा बल एसएसबी बीच सहमति भएको छ। भारतको नयाँ दिल्लीमा सशस्त्र र एसएसबी बीचको 3 दिनसम्म बसेको बैठकमा सीमा क्षेत्रको सुरक्षा व्यवस्थापनका लागि दुई देशका सुरक्षा बलबीच सम्बन्ध र सहकार्य बढाउने सहमति जुटेको छ। नेपालका तर्फबाट सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले र भारततर्फबाट एसएसबीका प्रमुख महानिर्देशक राजेश चन्द्रले बैठकको नेतृत्व गर्नुभएको थियो। बैठकको समापनमा दुवै उच्च अधिकारीहरूले 12 बुँदे समझदारीमा हस्ताक्षर गरेका छन्। राष्ट्रिय मासु व्यवसायी संघले दशैंका लागि खसी बोकाको मासुको मूल्य निर्धारण गरेको छ। चाडपर्वको मौका छोपी आफू खुसी मूल्य लिनुभन्दा एकरूपता ल्याउन मूल्य निर्धारण गरिएको व्यवसायीहरूले बताएका छन्। आन्द्रा भुँडी राखिएको मासु प्रति किलो 1000, बोसो राखिएको 1200 र ह्याकुला सहित रोजाई ग्राहकले रोजे अनुसारको मूल्य 1300 निर्धारण गरिएको छ। कुखुराको मासु प्रति किलो 300, राँगा र बङ्गुरको मासु 500-500 रुपियाँ तोकिएको छ। राष्ट्रिय मासु व्यवसायी संघले फुलपातीका दिनदेखि लागू हुने गरी काठमाडौँ उपत्यका सहित देशभर खसी, बोका, कुखुरा र राँगाको मासु मूल्य निर्धारण गरिएको जनाएको छ। संघका अध्यक्ष रमेश खड्गीले खसी तथा बोकाको 3 थरी मूल्य निर्धारण गरिएको बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्दा भएको अनियमितताबारे छानबिनका लागि नेपाली सेनाको सहयोग लिने भएको छ। अख्तियारले जलहरी निर्माण गर्ने र राख्ने क्रममा खटिएका सैनिकहरूसँग बयान लिने तयारी गरेको छ। सुनको जलहरी निर्माण र त्यसलाई गर्भगृहमा राख्ने क्रममा नेपाली सेनाले सैनिकहरू खटाएको थियो। उनीहरूले जलहरी निर्माण गरेर मूर्तिमा राख्ने क्रममा र काम सम्पन्न गर्दा तयार पारिएको मुचुल्कामा समेत सही छाप गरेको अख्तियार स्रोतले बताएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले चाडपर्वको अवसरमा गर्दै आएको चियापान कार्यक्रम यो वर्ष नगर्ने भएको छ। कोरोना संक्रमण नियन्त्रण भइ नसकेको र खोप अभियान जारी रहेको अवस्थामा चियापान कार्यक्रम नगर्ने निर्णय गरिएको पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभएको छ। नेपालमा कोरोना संक्रमण सुरु भएसँगै काङ्ग्रेसले हरेक वर्ष दशैंको कोजाग्रत पूर्णिमाका दिन गर्दै आएको चियापान कार्यक्रम स्थगन गरेको जनाएको छ। मुख्य सचिव पौडेलद्वारा जारी विज्ञप्तिमा सो कुरा उल्लेख गरिएको छ। नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितहरूको संख्या 15,000मा झरेको छ। आज 911 जना संक्रमण मुक्त भएसँगै सक्रिय संक्रमितको संख्या 15,942मा झरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा अहिलेसम्म 7,73,140 जना कोरोना संक्रमण मुक्त भएका छन्। यस्तै पछिल्लो 24 घण्टामा 805 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 10,672 जनाको नमुना परीक्षण गर्दा 805 जना अर्थात् 7.54%मा संक्रमण देखिएको छ। आज थपिएका सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेहरूको संख्या 8,93,072 पुगेको छ। यही अवधिमा थप 8 जना संक्रमितको ज्यान गएसँगै संक्रमणको कारण ज्यान गुमाउनेको संख्या 11,200 पुगेको छ। बागमती प्रदेशका मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले विश्वासको मत लिने हुनुभएको छ। विश्वासको मतका लागि प्रदेश सरकारले असोज 24 गते अधिवेशन आह्वान गर्ने निर्णय गरेको छ। बुधबार बसेको मन्त्रीपरिषद बैठकले असोज 24 गते आइतबार दिउँसो 3 बजे प्रदेशसभाको हिउँदे अधिवेशन बोलाउन प्रदेश प्रमुख समक्ष सिफारिस गरेको छ। शाक्यले 25 गतेसम्म विश्वासको मत लिनै पर्ने कानुनी बाध्यता छ। 109 सदस्यीय प्रदेशसभामा शाक्यको दल नेकपा एमालेका 43 सांसद मात्र छन्। प्रदेशसभाको विश्वास लिन शाक्यले 55 सांसदको समर्थन जुटाउनुपर्छ। त्यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्रामपछि हामी बाँकी समाचारको साथमा हुने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
जिउ पनि क्वात्त कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
के तपाईँ bike, truck, tipper, bus, Bolero, four wheel गाडी बनाइने ठाउँको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने हाम्रै रामेछाप मन्थली नगरपालिका फुलासी देवीटारमा Shri Dipjyoti engineering motor parts and auto workshop खुल्यो।
हजुर, यहाँ bike, truck, tipper, bus, Bolero, four wheel गाडी बनाइन्छ। गाडीको मोटर पार्ट्स पाइनुका साथै ग्रिज वासिङ पनि गरिन्छ। ग्यास वेल्डिङ, लेथ सम्बन्धी सम्पूर्ण काम गरिनुका साथै गाडीमा इलेक्ट्रिकल वायरिङ पनि गरिन्छ।
साथमा गाडी बिग्रेकै ठाउँमा गएर मर्मत गरिन्छ। काठमाडौँ र सिन्धुलीकै दर रेटमा सम्पूर्ण पार्ट्स पूर्जाहरू पाइन्छ। प्रोपाइटर सुनलाल तामाङ। सम्पर्क मोबाइल नम्बर 9869005066।
Shri Dipjyoti engineering motor parts and auto workshop, Manthali नगरपालिका 13, फुलासी देवीटार, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रामेछाप जिल्लाकै पुरानो र ऐतिहासिक हाटको रूपमा लिइने गरिएको बिहिबारे हाटमा खसी बोका किन्ने र बेच्नेको निकै भिड लागेको थियो। आजको हाट यो दशैंको अन्तिम हाट भएर पनि किनमेल गर्ने र बजार घुमफिर गर्न आउनेहरूको निकै भिड देखिन्थ्यो। बजारमा विशेष गरी लत्ता कपडा र खसी बोका किनमेल गर्नेहरूको सङ्ख्या अरू समयमा भन्दा आज अलि बढी नै थियो। हाट बजारमा किसानहरूले धेरै नै खसी बोका बिक्री गर्न ल्याएका थिए। दशैं सिजनमा खसी बोकाको बिक्री राम्रो हुने र मूल्य पनि राम्रै पाइने भएपछि यही सिजनमा खसी बोकाको व्यापार गर्न लिएर आउनेहरू बढेका हुन्। धेरैले यही हाटमा खपत नहुने खसी बोकाहरू राजधानी काठमाडौँ समेत लैजाने गरेका छन्। केही हप्ता अघिको हाटमा भन्दा आजको हाटमा खसी बोका निकै महँगो रहेको खसी किन्ने ग्राहकहरूले बताएका छन्। जिल्लाका ग्रामीण क्षेत्रबाट बिक्रीका लागि ल्याइएका खसी बोकाको स्वास्थ्य परीक्षण नगरी बिक्री गर्ने गरिएको छ। दशैं लगायतका चाडपर्वहरूमा हजारौंको संख्यामा खसी बोका बिक्री वितरण हुने गरेको भए पनि त्यसको स्वास्थ्य जाँचका लागि अत्यावश्यक व्यवस्थापन नहुँदा समस्या आएको छ। ओखलढुङ्गा जिल्लाका स्थानीय तह चाडपर्व लक्षित बजार अनुगमनमा सक्रिय भएका छन्। दशैंको बेला बजारमा म्याद नाघेको र खाद्य वस्तु बिक्री हुन सक्नेतर्फ सचेत रहँदै स्थानीय तहहरूले पनि बजार अनुगमनलाई तीव्रता दिएका हुन्। जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय लगायतका निकायहरूसँगको समन्वयमा माने भन्ज्याङ र मोलुङ गाउँपालिकाले बजार तथा पसलको अनुगमन गरेका छन्। ओखलढुङ्गा जिल्लामा अनुगमन सदरमुकाम केन्द्रित मात्रै भएको भन्ने नागरिकहरूको गुनासो आइरहेका बेला उक्त पालिकाहरूले स्थानीय स्तरको बजार अनुगमनमा सक्रियता देखाएको जनाएका छन्। ओखलढुङ्गा जिल्लाको सुनकोशी गाउँपालिका 9 कोष भन्ज्याङमा कृषि प्रदर्शनी भएको छ। कृषिमा समृद्धिका लागि स्थानीय उत्पादन बढाउँ, एकसाथ कृषकको समृद्धिमा मिलाउँ हात भन्ने नारासहित हिजो सांस्कृतिक तथा कृषि मेला भएको हो। विगत 2 वर्षसम्म कोरोना कहरले बन्द भएको कोष भन्ज्याङ बजारलाई निरन्तरता दिन र स्थानीय कृषकहरूलाई प्रोत्साहन गर्न कृषि मेलाको आयोजना गरिएको बताइएको छ। काठमाडौँमा झन्डै 3 लाख रुपैयाँ नगद र चेकसहित काठमाडौँबाट 19 जना जुवाडे पक्राउ परेका छन्। बाफलमा रिजो श्रेष्ठको घरमा जुवा खेलिरहेको गोप्य सूचनाको आधारमा महानगरीय प्रहरी वृत्त कालीमाटीको टोलीले छापा मार्दा 2,86,000 रुपैयाँसहित 19 जनालाई पक्राउ गरेको हो।
उनीहरूको साथबाट 48,000 रुपैयाँका दुईवटा चेक, तास, कौडा लगायतका सामग्री पनि बरामद गरिएको प्रहरीले जानकारी दिएको छ। समाचार क्रम अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको टाउकोमा ऋणको भार बढेको छ। रियल इस्टेट लगायतका व्यवसायबाट अरबपति बन्दै अमेरिकाकै राष्ट्रपति पद समेत हत्याएका ट्रम्प पछिल्लो पटक ऋण भुक्तानीका सन्दर्भमा विभिन्न जन्जालमा परेको बताइएको छ। ट्रम्पको व्यवसायमा 1.3 बिलियन डलर ऋण रहेको अनुमान छ भने 200 बिलियन डलर उनले राष्ट्रपति पद छोडे यता बढेको बताइएको छ। अमेरिकामा विवादास्पद नयाँ गर्भपतन सम्बन्धी कानुनलाई स्थायी रूपले रोक लगाइएको छ। अमेरिकाको टेक्सासमा नयाँ गर्भपतन सम्बन्धी कानुनमाथि सङ्घीय न्यायाधीश रोबर्ट पिटम्यानले अस्थायी रूपले रोक लगाउनु भएको हो। बाइडन प्रशासनको ग्राहकलाई अनुमति दिँदै आग्रहलाई अनुमति दिँदै जबसम्म यस कानुनको वैधतालाई चुनौती दिने काम जारी रहन्छ तबसम्मका लागि यसलाई रोक लगाइएको बताइएको छ। यस कानुनलाई टेक्सासमा रिपब्लिकन पार्टीका सांसदहरूले पारित गरेका थिए। र अन्त्यमा केही खेल समाचार। बडा दशैंको अवसरमा आयोजना गरिएको रामेछाप गोल्ड कप फुटबल प्रतियोगिता 2078 आजदेखि सुरु भएको छ। प्रतियोगिताको रामेछाप नगरपालिकाको प्रमुख नरबहादुर थापा मगरले उद्घाटन गर्नुभएको छ। सो क्रममा बोल्दै उहाँले प्रतियोगितामा सहभागी खेलाडीहरूले खेल खेल्ने क्रममा कुनै चोटपटक लागे वा घाइते भइहालेमा त्यसको उपचार खर्च नगरपालिकाले बिहोर्ने बताउनुभयो। रामेछाप नगरपालिका वडा नम्बर 7 मा रहेको जागरुक युवा क्लबले रामेछाप गोल्ड कप फुटबल प्रतियोगिता आयोजना गरेको हो। रामेछाप नगरपालिकाभित्र रहेका विभिन्न 11वटा टिमले प्रतियोगितामा सहभागिता जनाएका छन्। उक्त प्रतियोगिता आजदेखि 26 गतेसम्म रामेछाप नगरपालिका वडा नम्बर 8 को टुँडी खेलमा सञ्चालन हुनेछ। उक्त प्रतियोगितामा प्रथम हुने टिमले नगद 25,000, द्वितीय हुने टिमले नगद 15,000 र प्रतियोगितामा तृतीय हुने टिमले नगद 10,000 को साथमा ट्रफी, मेडल तथा प्रमाणपत्र पाउनेछन्। प्रतियोगितामा उत्कृष्ट खेलाडी र उदाउँदा खेलाडीलाई नगद 5,000 को साथमा ट्रफी र प्रमाणपत्र प्रदान गरिने आयोजकले जानकारी दिएको छ। र Pokhara Rhinos Everest Premier League EPL 2020 क्रिकेटको फाइनलमा पुगेको छ। आज भएको दोस्रो क्वालिफायरमा भैरहवा ग्ल्याडिएटर्समाथि 7 विकेटको रोमाञ्चक जित निकाल्दै पोखरा फाइनलमा पुगेको हो। अब पोखराले उपाधिका लागि फाइनलमा शनिबार चितवन टाइगर्ससँग खेल्नेछ। यसअघि बुधबार भएको पहिलो क्वालिफायरमा चितवनले पोखरालाई पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरेको थियो। यस्तै Indian Premier League IPL 2020 cricket अन्तर्गत आज दुईवटा खेलहरू हुने भएका छन्। पहिलो खेलमा चेन्नई सुपर किङ्स र पन्जाब किङ्स बीच प्रतिस्पर्धा हुन लागेको छ भने दोस्रो खेल कोलकाता नाइट राइडर्स र राजस्थान रोयल्स बीच हुनेछ। गैराती भएको खेलमा भने सनराइजर्स हैदराबादले जित निकालेको छ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारको मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। नेपालको आर्थिक वृद्धि दर 3.9% सीमित रहने विश्व ब्याङ्कको प्रक्षेपण। नेकपा एमाले सार्वजनिक गरेको नयाँ लोगोप्रति नेकपा माओवादी केन्द्रद्वारा आपत्ति। सीमा क्षेत्रमा हुने अपराध नियन्त्रणमा नेपाल र भारतले सहकार्य गर्ने। राष्ट्रिय मासु व्यवसायी सङ्घद्वारा दशैंका लागि खसी तथा बोकाको मासुको मूल्य निर्धारण। अमेरिकामा विवादास्पद नयाँ गर्भपतन सम्बन्धी कानुनलाई अस्थायी रूपले रोक र रामेछाप गोल्ड कप फुटबल प्रतियोगिता आजदेखि सुरु, नगर प्रमुखद्वारा उद्घाटन। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ पनि रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ सन्ध्या।